सुनेको थिएँ शरीर मरे पनि आत्मा जीवित हुन्छ। विपरीत भयो हजुर, मेरो शरीर जिउँदैछ तर आत्मा भने मरिसक्यो। कहिलेकाहीँ मैले निन्द्रालाई त्यागिदिएको छु, कहिलेकाहीँ निन्द्राले मलाई छोडिदिन्छ। रात र म बीच वर्षौंदेखि यही दुश्मनी चलिरहेको छ। यदि मेरो कारण तिम्रो मन दुखेको भए बदलामा भगवान्सँग मृत्यु माग्नु। चुपचाप बस्नु मेरो इच्छा त थिएन, तर बस त्यही चुपचापनले मलाई सिकायो कि सधैँ अरूको लागि सोच्नु र बोल्नुभन्दा बरु यसै ठिक छु। पुरै जिन्दगी दुई शब्दमा रोकियो, एउटा सासमा अर्को आसमा। सायद तिमी ठुलो भ्रममा रहेछौ। ब्लक गर्दैमा सिर्फ म्यासेज आउन बन्द हुन्छ, कसैको याद आउन होइन नि। जाडोमा प्यारो हुने घामलाई पनि गर्मीमा घृणा गर्छन् मान्छे। यस्तै छन् मान्छेहरू, आवश्यकता पर्दा मात्र माया गरे झैँ गर्छन्। संसार यस्तै छ, कोही दुखी भएर नै कोही खुसी हुने हो, कसैको त्यागले नै कोही आजाद हुने हो। आफैभित्र एकपल्ट नराम्रोसँग झस्किए, बाटोमा हिँड्नेहरूसित प्रेम गरेर पनि साध्य हुन्छ, तर पुनः आफ्नै कुरा बाजिन थाल्यो। जीवनको यति लामो यात्रामा प्रेम बाटो हिँड्नेहरूसितै त हुन्छ। आँखा दुखुन्जेल र मन नथाकुन्जेल कसैको बाटो हेरिरहनु पनि सायद प्रेम हो। जीवनमा यति व्यस्त हुनुहोस् कि हरेस खाने वा दिक्क मान्ने समय पनि तपाईसित नहोस्। धेरै चोटहरू सहेर सम्हालिएको मन हो, त्यति सजिलै विश्वास त कहाँ गर्छ र अरूको। हुँदा रोजेकै हो, नहुँदा खोजेकै हो, भाग्यमै थिएनौ र पनि प्रयास गरेकै हो। जब पीडा आफैले सहनु छ त अरूलाई सुनाएर तमासा किन बनाउनु? आफ्नै कारणले आगो लागेपछि धुवासँग गुनासो गर्नु उचित हुँदैन। सबैलाई राम्रो गर्छु भन्दा भन्दै पनि आफै नराम्रो भएको मान्छे हो हजुर। अब जसले जे सोचे पनि केही फरक पर्दैन। बाध्यता र जिम्मेवारी छ, सपना छ र त सङ्घर्ष छ, अनि त जिन्दगी छ। हिजोसम्म जुनसँग दाँच्ने तिमी आजभोलि दागको चर्चा गरी भन्छौ रे, सोचेको जस्तो रहेनछ। व्यवहारले जवाब दिइराखेको बेला प्रश्न सोध्नु नै मूर्खता हो। गुलाबको फुलभन्दा पनि तुलसीको बोट जस्तो बनाउनु छ जिन्दगी, जसलाई रोज्नु होइन खोज्नु परोस्। मन लागेर कुरा गर्नु र मन राख्नलाई कुरा गर्नुमा धेरै फरक छ महोदय। गरिबी धेरै खराब चिज हो साथी। इच्छा, सपना, उमेर, आफ्ना सबै खाइदिन्छ। शरीर थाक्दा मात्र होइन, कहिलेकाहीँ मन दुख्दा पनि कोहीसँग बोल्ने जाँगर चल्दैन। धोबीलाई हतार छ भन्दैमा रातिमा घाम लाग्दैन। सबैको सही समय आउँछ, बस धैर्य गर्न सक्नुपर्छ। हुनेहरू आफै नै आफ्नो भइदिन्छन् भनेर मात्र कोही पनि आफ्नो हुँदैन। केही चोटहरू अदृश्य हुन्छन्, जहाँ दुखाइ हुन्छ तर देखाइ हुँदैन। मान्छे सबैभन्दा निशब्द त्यो बेला हुन्छ जुन बेला भन्नुपर्ने कुरा धेरै हुन्छ तर बुझिदिने कोही हुँदैन। कसरी हार मान्न सक्छु र म? मेरो अगाडि दुःखको पहाड भए तापनि मेरो सफलता कुरेर बसेकी छिन् मेरी आमा। कोही थिएनन् मेरो आफ्नो भन्ने, बस मनमा भ्रम थियो कि सबै मेरा हुन्। जिन्दगीलाई यति धेरै प्राइभेट बनाउन मन छ कि म मरेको खबर थाहा पाउन मात्र पनि मान्छेहरूलाई वर्षौँ लागोस्। भाग्यमानी हौ तिमी, म तिम्रो लागि रोएँ। अभागी त तब हुनेछौ जब मलाई अरू कसैले हँसाउनेछ। भन्नलाई शब्द छैन, लेख्नलाई भाव छैन, दुखेको छ मन, देखाउनलाई घाउ छैन। मेरो सुख दुःख हाँसो खुसी सबै तिमीसँग जोडिएको छ। तिमी बिना त मेरो कुनै अस्तित्व नै छैन। दुई दिनको भेटलाई अजम्बरीको माया सम्झिँदै बस्नु मेरो भुल भएछ सानो। यदि मैले गल्ती गरेछु भने मलाई माफी दिन मसनघाटमा आउनु है। तिमी जिन्दगीभरिको लागि मेरो हात समाउने आँट राख्छौ भने तिम्रो हरेक दुःखसँग लड्न सक्ने सामर्थ्य म राख्दछु। कति अनौठो छौ तिमी, कुरा गरेको बेला सिर्फ मेरो जस्तो आवाज दिलाउँछौ, नगर्दा मलाई नचिनेको झैँ गर्छौ। घमण्ड गर्थ्यौ फुल हो भनी चिहानसम्म पुगेछौ, बरु म मन्दिरसम्म आइपुगे पत्थर भएर पनि। व्यवहारले मन दुखायो, के गुनासो गर्नु सम्बन्धहरूसँग। नसा पिए तिमीलाई भुल्छु भनेर जति माथ चढ्दै गयो उति तिम्रो याद बढ्दै गयो, झनै गाढा भनेर। यादै यादको भारी बोकेर पनि त कहाँ जानु र खै, मसानघाटसम्म जाने पनि त मलामी चाहिँदो रहेछ। चाहिने भन्दा धेरै घमण्ड गर्नु राम्रो होइन, यहाँ दाउराको मूल्य हुन्छ, खरानीको होइन। तिमीसँग प्रेम हिजो पनि थियो र आज पनि छ, फरक यति हो, हिजो प्रेममा आफ्नो पनि थियो, आज एक्लोपन छ। मौनताको अर्थ उत्तर नै नहुनु होइन, उत्तरको लागि सही समयको प्रतीक्षा गर्नु हो। चित्त व्यवहारले दुख्यो, सम्बन्धसँग के गुनासो गर्नु।